आजभन्दा करिब 4 महिना अगाडि साइप्रस पठाइदिन्छु भनेर 4,15,000 रुपियाँ लिएर मन्जित नेपाल यतिखेर फरार छन्। यही विषयलाई लिएर आज हामी कुराकानी गर्छौँ र तपाईँहरूसँग फ्रेममा देख्नुभएको छ, तेह्रथुमबाट काठमाडौँमा आएर विदेश जान्छु भन्ने विभिन्न सपना बोकेर काठमाडौँमा आएर अहिले आफूले विदेश जान दिएको पैसा खोजी गर्न धाइरहेका छन्, जहाँ उनी प्रहरी प्रशासनसम्म पुग्छन्, तर त्यहाँ प्रहरी प्रशासनले पनि उनको उजुरी लिने गर्दैन। यसै विषयमा उनका पीडाहरू धेरै छन् भन्ने विषय बुझिसके पछाडि हामी उहाँसँग आज मिडियामा प्रत्यक्ष उहाँको कसरी चाहिँ नि उहाँले त्यो 4,15,000 रुपियाँ मन्जित नेपाललाई दिनुभयो, जो चाहिँ बारा जिल्ला घर बताउने 29 वर्षीय मन्जित नेपाल, उनको फोटोसहित उनको नागरिकता सहित लिएर आफ्ना विवरणहरू कसरी पैसा बुझाइयो सबै यथेष्ट प्रमाण हुँदा पनि प्रहरी प्रशासनले यसको उजुरी लिएन। तर के हो यथार्थ भनेर हामी कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि यतिखेर स्टुडियोमा आउनुभएको छ सबिन, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँले जुन किसिमले म विदेश जानको लागि भनेर विभिन्न ठाउँबाट पैसा ऋणमा लिएर त्यो व्यक्ति मन्जित नेपाललाई तपाईँले दिनुभयो, यो कति समयदेखि चाहिँ तपाईँसँग उनी सम्पर्कमा छैनन् अथवा कसरी उहाँलाई चिन्नु भएको थियो?
हजुर, उसलाई मैले वास्तवमा मैले भन्दा पनि अब एकजना मेरो भतिज्नी पर्ने हुनुहुन्थ्यो है, उहाँले चिनेको हो। अनि उसको दाजु र म चाहिँ अब काठमाडौँ आयौँ है। काठमाडौँ अब आउने क्रममा हामीले चाहिँ पहिला अर्कै म्यान पावरमा पासपोर्ट बुझाएको थियो। ऊ चाहिँ अब यो अहिले मन्जित नेपाल चाहिँ दिल्लीबाट मान्छे पठाउने गर्थेछ। अनि त्यो मेरो भतिज्नीले चाहिँ अब मैले चिनेको छु, तपाईँहरू उसलाई सम्पर्क गरेर जानु भन्यो। यो गत मङ्सिरमा हामी आएको थियौँ। अनि उसको हाम्रो पासपोर्ट र 1500 पैसासहित त्यो दिल्लीमा गाडीमा हामीले पठाइदियौँ है। गाडीमा पठाएपछि सम्पर्क भयो। उसले सुरुमा पोर्चुगल भनिदियो, त्यहाँबाट उता के काम मिलेन र यहाँ आएर साइप्रस पठाउँछु भनेर मेरो 4 लाख कर्जा लिएर अब अहिले मान्छे सम्पर्कविहीन छ।
जस्तो साइप्रस जानको लागि जम्मा कति रकम लाग्छ भनेका थिए उनले, सबै रकम बुझाइएको हो अथवा
जम्मा 6 लाख लाग्छ भनेको थियो सर।
कति समयमा काम हुन्छ भनेर कुरा गरेको?
उसले मलाई यो फागुनमा बोलाएको थियो होइन। फागुनमा बोलाएपछि म तपाईँलाई अब हप्ता दिनमा फ्लाइट हुन्छ, तपाईँ त्यहाँबाट घरबाट हिँड्नु भन्यो। त्यहाँबाट मेरो मेडिकल गरायो उसले होइन, अनि पुलिस रिपोर्ट पनि गरायो। त्यसपछि म इन्डिया गएको भिजा लिन भन्यो, फेरि पैसा माग्यो, यहाँ भिजा निकाल्न पैसा चाहियो भन्यो। त्यस पछाडि ऊ कन्ट्याक्टमा आएन, उही म्यासेन्जर फेसबुकमा बेला बेला कुरा गर्ने होइन। अनि त्यो पनि अब प्रत्यक्ष यसरी अब टेलिफोनमा चाहिँ ऊ कुरा गर्नै नमान्ने होइन, म्यासेज मात्रै गर्ने, म काममा छु, तपाईँहरूको एकदम भइरहेछ, टेन्सन नलिनु, जसरी काम हुन्छ भन्यो। पछाडि पछाडि त्यसरी कुराकानी हुँदै गयो। त्यस पछाडि अहिले सम्पर्कमै छैन।
अब यो एउटा ठुलो रकम पनि छ होइन, जब भनौँ न कसैसँग कारोबार गर्दाखेरि कसरी कारोबार गर्नुभएको छ, ब्याङ्क मार्फत गर्नुभएको छ अथवा उसलाई ब्याङ्क डिपोजिट गरिदिनु भएको छ,
हजुर, ब्याङ्क मार्फत उसको खातामा हालिदिएको हो।
के छ त्यो कागजहरू पनि ल्याउनु भएको छ, त्यो पनि देखाइदिनु है त दर्शकहरूलाई।
हजुर, छ कागज।
त्यहीँ बसेर देखाइदिनु त, त्यहीँ बसेर।
हजुर, यो हो उसको फोटोहरू है।
मन्जित नेपाल अहिले तपाईँले खोजिरहनु भएको छ होइन, त्यस पछाडि के के छ तपाईँसँग?
हजुर हजुर, अब उसको नागरिकता यो छ होइन, मन्जित नेपाल, बारा जिल्ला, डुमरवाना गाउँपालिका 7, उद्धव प्रसाद नेपालको छोरा,
बुद्ध प्रसाद नेपालको छोरा।
बारा जिल्ला, डुमरवाना गाउँपालिका, वडा नम्बर 7।
त्यस पछाडि अरू के के छ कागजमा, त्यो पनि एकदम सर देखाउनु।
यो उसको फेसबुक आइडी हो। यो अहिले उसले डिएक्टिभ गरेको छ आइडी होइन। यो उसको मन्जित नेपाल भन्ने यो उसको फेसबुक आइडी।
पहिला चाहिँ तपाईँहरूसँग त्यो आइडीमा कुरा हुन्थ्यो।
कुरा हुन्थ्यो। अहिले मेरो साथी अथवा यहाँनिर जति पनि चिन्ने साथीहरूलाई मैले सम्पर्कमा उ गर्न खोजेको, त्यो आइडी नै डिएक्टिभ गरेको रहेछ। अब यो उसलाई पठाइदिएको, उसको खातामा हालिदिएको है यो। अनि यो पैसा पनि उसकै खातामा हालिदिएको है। यो हेर्नुहोस्, यो पनि
के छ तपाईँ आफै स्वयंले डिपोजिट गरिदिनु भयो अथवा कोही माध्यमबाट अथवा कसले डिपोजिट
यो होइन, यो एकजना चाहिँ यो यहाँ सरला चौलागाई दिदी भन्ने यहाँ काँडाघारीबाट हालिदिनु भएको हो। अरू चाहिँ बाहिर देश विदेशबाट आएको पैसा हो। हजुर, यहाँ वाट्सएपमा उसले गरेको च्याटहरू पनि छ।
बाहिरबाट पठाइदिनु भयो उनको खातामा?
अब अरू त अब भोइस एसएमएसहरू अब यहाँ अहिले अलिक अब त्यो आइडी डिएक्टिभ भएको कारणले मसँग चाहिँ अलिक छैन होइन।
अब अहिले कति समय जति भयो उनीसँग जुन सम्पर्क नभएको अथवा के भन्छन् सम्पर्क हुँदाखेरि अथवा के छ?
अहिले अब त्यो म्यासेन्जरमा चाहिँ हल्का म्यासेज चाहिँ रिप्लाई गरिरहेको थियो उसले होइन, रिप्लाई गर्दै थियो। अहिले त एक महिना ठ्याक्कै भयो। अहिले त
त्योभन्दा अगाडि चाहिँ म्यासेजमा रिप्लाई हुँदा के कुराकानी हुन्थ्यो? भिसाको काम गर्दैछु भन्ने अथवा
सर अब होइन, त्योभन्दा अगाडि उसले अब मैले अब पठाउन सकिनँ भने म पैसा पासपोर्ट फिर्ता गर्छु भनेको थियो होइन। अनि मैले भने यस्तो काठमाडौँको ठाउँमा म बिजोग भएर बसिरहेको छु, घर फर्क्यो मलाई गाह्रो छ, अहिले परिवारसँग सम्बन्ध टुटिसक्यो, परिवारबाट पनि टर्चर आउँछ, त काठमाडौँ घुम्न मात्रै गएको कि विदेश हिँड्छु भनेर 2 वर्ष भइसक्यो प्रोसेसिङ गरेको युरोप कन्ट्रीको लागि, कताको युरोप जाँदैछस् भनेर मैले उसलाई त्यत्रो मेरो बिलौना सुनाएँ। हुन्छ सर तपाईँ नआत्तिनुहोस् भन्यो। अनि अन्तिममा त अब अहिले त अब सम्पर्कमै छैन। अनि एकचोटि चाहिँ भनिरहेको थियो अब म पैसा पासपोर्ट फिर्ता गर्छु केही दिनमा भन्यो। त्यस पछाडि मेरो अब 2-4 जना साथीहरूले उसको त्यहाँनिर सेयर गरिदिनु भएछ, त्यो अहिले आइडी नै डिएक्टिभ गरेको छ, सम्पर्कमा कसैसँग छैन।
अब भनौँ न खोज्दै जाँदाखेरि पक्कै पनि भेट्न त नसकिने कुरा भएन, भेटिन्छ होइन। तर पनि जस्तो तपाईँले यसरी नि आफ्नो सबै कुराहरू प्रमाण हुँदा हुँदै रेकर्ड लिएर तपाईँ प्रहरी प्रशासनसम्म पुग्नुभयो भन्ने कुरा आयो, प्रहरीहरूले चाहिँ के भन्नुभयो तपाईँलाई, के भन्नुभयो?
प्रहरीमा टेकुमा गएको, उहाँले अब उता बगरमहल जानु भन्नुभयो, बगरमहलमा गएको उता यो अपराध महाशाखामा भन्यो। अब अपराध महाशाखाले यहाँ हामी त पुर्जी पक्राउ लिएर आउनुहोस् अनि हामीले अगाडि बढाइदिने भन्यो। अनि अपराध महाशाखाले यता वैदेशिक रोजगार विभागमा जानु भन्छ फेरि।
भनेपछि 4,15,000 उठाउनलाई निकै पापड बेल्नु पर्दो रहेछ होइन? भनेपछि दिनमा अगाडिको सोच्नु पनि पर्ने अवस्था आयो।
खै अब यो अब हामी जस्तो गरिब दुखीको चाहिँ अब नउठ्ने रहेछ, अलिक नेता अलिक ठुलो मान्छेहरूको चाहिँ अब पैसा पनि छिटो उठ्छ होला सर। अब हामी त अब यो रुँदै कराउँदै आफ्नो बिलौना पोख्दै त हिँड्नु होला नि। अब मलाई घरमा अहिले टर्चर छ, परिवारबाट बाबुआमाबाट अथवा अरू सबैले साथीभाइले पनि अब त ऋण खोजेको पैसा।
सबै ऋण खोजेको पैसा होला होइन, कतिले त फिर्ता माग्न थालिसक्यो होला।
हजुर एकदमै म त डिप्रेसनमा छु, रुन मन लाग्छ, के गर्नु अब, रुँदै हिँड्नु पनि अब यहाँनिर काठमाडौँमा यसरी बिजोग भएर बसेको छु।
यसरी धेरै दलालहरू अहिले यसरी मौलाएका छन् जो चाहिँ विदेश पठाउँछु भन्दै विभिन्न बहाना बनाएर रकम असुली गर्छन्, त्यस पछाडि त्यहाँबाट फरार हुन्छन्। यस्ता घटनाहरू त आइरहेका छन्।
होइन, मैले पनि युट्युब च्यानलमा देखेको, देख्दा देख्दै पनि अब उसले चाहिँ अब धेरै ठाउँ पठाएको, अगाडि राम्रो काम गरिरहेको हुनाले आँखा चिम्लेर विश्वास गरियो, तर अहिले अन्तिममा मान्छे फरार, सम्पर्कविहीनमा छ अहिले।
अझ फेरि तपाईँ आएर जस्तो भनौँ अब अहिले तपाईँले यो कुरा राखिसके पछाडि पक्कै पनि फेरि उहाँले मेरो चरित्र हत्या भयो भन्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर कसैको पैसा विदेश पठाउँछु भनेर
होइन, चरित्र हत्या त कसरी हुन्छ र? उहाँ तपाईँको उहाँ न म्यान पावर देखाउनुहुन्छ, न जाने साथीभाइहरू चिनाउनुहुन्छ, भोलि पर्सि भन्दै छक्याएको छक्याएको अहिले नै सम्पर्कविहीन भएपछि अब उहाँको चरित्र के छ?
जस्तो यतिखेर उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई यहाँबाट के भन्नुहुन्छ? तपाईँको पैसा जति सक्दो चाँडो यथाशीघ्र फिर्ता होस्, बरु म अन्यन्त्रबाट जान्छु अथवा म विदेशै जानु नपरे पनि मेरो परिवारसँग जाने वातावरण मिलोस् भन्ने हो तपाईँको सोच अहिले?
एकदम इमान्दारी साथ तपाईँ आएर मेरो पैसा फिर्ता गर्नुहोस्। यो तपाईँले एकदम केही गर्नु पर्दैन, इमान्दारी साथ आएर पैसा फिर्ता गरिदिए पुग्छ। म घर जाने वातावरण बनोस्, म परिवार भएको फ्यामिली भएको मान्छे, मलाई त गाह्रो छ। पहाडको ठाउँमा कति दुःख गर्नुपर्छ, कति कमाउनुपर्छ। यहाँनिर अब 4 महिना मेरो यहाँनिर आफन्तहरू छन् र पो त, नत्र मेरो सडकको कुन पेटीमा सुत्दै हुन्थ्यो। के खाँदै बस्ने? काठमाडौँको ठाउँमा होटलमा कम्ता महँगो छैन, पैसा मसँग छैन। मेरो बिलौना मेरो दुःख बुझिदिनुहोस्। तपाईँ आएर इमान्दारी साथ पैसा फिर्ता गरिदिनु भयो, मलाई पासपोर्ट दिनुभयो भने म कुनै केस सेस गर्नेवाला छैन तपाईँलाई।
भनेपछि यतिन्जेलसम्म तपाईँको पैसा त गयो गयो, तपाईँको पासपोर्ट पनि लिएर उनी फरार छन्।
मैले पासपोर्टको लागि त मैले धेरै बिन्ती गरेँ उहाँलाई, पासपोर्ट मात्रै दिनुहोस् ल, पैसा तपाईँ कहिले सक्नुहुन्छ त्यति दिनु भन्दाखेरि पनि उसले मानेन। ऊ सम्पर्कमा त्यत्तिकै अल्याङ टल्याङ गर्दै मलाई टार्ने अनेक बहाना गर्दै होइन, कहिले के भन्ने कहिले के भन्ने, तपाईँको काम हुन्छ भन्ने है। अनि अब अहिले त अब मेरो पैसा पनि लग्यो, पासपोर्ट पनि लग्यो, मेरो पासपोर्टको डेट पनि सकिन आँटेको थियो। त्यो म पासपोर्ट चाहिँ म एकदम रिन्यू गर्छु सर, मलाई दिनु न त भन्दा पनि त्यतिसम्म पनि मानेन उसले, फरार भएर गयो।
अब पक्कै पनि यस्ता गिरोहहरू धेरै हुन्छन्। हुन त उहाँ यदि इमान्दार हुनुहुन्छ भने जतिसक्दो चाँडो यो पैसालाई फिर्ता गर्नुहोला भन्ने हाम्रो कामना पनि छ। यो कहिलेकाहीँ काम गर्दा ढिलो चाँडो हुन्छ, तर पनि सम्पर्कमा आइदिएको भए त्यसले एउटा निकास पाउँथ्यो अथवा थोरै भए पनि मन शान्ति हुन्थ्यो भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर
र यसरी विदेश पठाउँछु भनेर पहाडको कुना कन्दराबाट काठमाडौँ बोलाएर यसरी अलपत्र बनाएर पैसा लिएर फरार हुन चाहिँ पाइँदैन। यो हाम्रो सुझाव पनि छ उहाँलाई, होइन? अन्तिममा अरू भनौँ न, अब जस्तो तपाईँले त खोजिरहनु भएको छ, होइन?
हजुर हजुर हजुर।
अब देख्ने चिन्ने व्यक्तिहरू पनि हुन सक्छन् उहाँलाई, कुनै ठाउँमा लुकेर बस्नु भएको होला अथवा।
चिन्ने उहाँहरू जति पनि साथीहरू हुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, भरसक सम्पर्कमा ल्याइदिने कोसिस गर्नुहोला। तपाईँहरूलाई पनि म यही भन्छु, म मात्रै होइन, तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। यस्ता दलालहरूबाट जोगिन म सम्पूर्णलाई अनुरोध गर्दछु।
हस्, तपाईँको कुरा जस्ताको तस्तै हामी राख्छौँ। जतिसक्दो चाँडो तपाईँको रकम फिर्ता होस् भन्ने हाम्रो कामना पनि छ।
हस्, धन्यवाद सर।